बस स्टप एरिया रहेछ यो, त्यही भएर हुलमुल भच्याङ गुजुङ। मार साहब मुख देखाइदियो। अब हामी चाहिँ कहाँ? Good morning everyone, 8 o'clock in the morning at Darjeeling hotel आनन्दमा। हामी सिक्किमको लागि तयारी छौँ। हामी निस्किनुको लागि सबै सामानहरू प्याक भइसकेको छ। अब सामान तल लिएर जाने, एकचोटि बाइकहरू एकचोटि चेन ल्युब गर्ने अथवा चाहिँ चेन ठिक छ कि छैन चेक गर्ने, अनि त्यहाँपछि हिँड्ने। तर ब्रेक हो, यस्तो एडभेन्चर पनि हुने भयो राइड। Thank you, सहयोगको लागि धन्यवाद दिइदिएँ मैले उहाँलाई। आफ्नो मोटर बाइक पनि गाडीभन्दा कम छैन, दायाँ बायाँ टनाटन सामान, वाइड बढी छ, खाने स्पेस खाने गरेर गएको छ। यसो माथि हेर्दाखेरि बस पार्क जस्तो देखिन्छ, हो रहेछ यो सुमो ट्र्याक अथवा महिन्द्रा पार्क, गाडी पार्किङ। भोक पनि लागिसक्यो। अब फेरि त्यही ठाउँमा गएर चाहिँ मोटरसाइकलको चेन एडजस्ट गर्छ कि त्यहाँ गयो भने त फेरि वान वे एक राउन्ड फेरि घुम्नुपर्छ होला। कपिनसासँग ब्लुटुथ कम्युनिकेसन छैन, नत्र हामी एक आपसमा कुरा गर्दै जानुहुन्थ्यो, जान्नेले लिएन। ठिकै छ, उसले पनि त सोचिरह होला, उसको पनि त दिमाग छ नि, उसको पनि त ऊ पनि त प्रोसेसिङ भइरहेको छ नि त। सबै घरहरू पुरानो एन्टिक हेरिटेजेस, सायद यिनीहरू पहिला ब्रिटिसको पालामा बनेको घरहरू जस्तो देखिन्छ। आफूलाई भने भोक लागिसक्यो। वेल अर्गनाइज्ड भएन भने यस्तै हो। हामी हल्का एडजस्टमेन्टको लागि वर्कसपमा आएछौँ। मोटर बाइकको हल्का सर्भिसिङ, हल्का चेकअप पछि हामी निस्क्यौँ। रेलवे स्टेसन देखिराखेको छ यहाँ। वाउ, रेलको इन्जिन। मेरो मोटर बाइकमा चाहिँ चेनहरू के चल्नु परेन, कबिनकोमा चेन एडजस्ट लुब्रिकेट गऱ्यो, लुब्रिकेट के भन्छ त्यसलाई, लुब्रिकेसन। ए चिप्लेला जस्तो लाग्ने, चिप्लेर त्यो ट्र्याकै पछि पछि लाला भन्ने पिर्के खसुर खुर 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 लाएर। ओ मुक्ति दाईको पोस्टर यहाँ हो। वाउ, विपुल एन्ड मुक्ति दाई। 9 o'clock in the morning दार्जिलिङबाट सिक्किमको लागि हिँड्यौँ। मैले दुईवटा फिलिप्सको हेडफोन किनेँ कि मेरो स्टुडियोमा राखिरहेको सेम पाएकोले, अनि अलिकति पछाडि भारी अलिकति बढिया छ। बन्जी कर्ड किनेर एड त गरी, मतलब एक्स्ट्रा किनेर बाँध्न त बाँधेको छु। यो पक्कै पनि वर्ल्ड कपको निशानी हुनुपर्छ, फ्ल्याग्स। यताबाट पहाडै पहाड, अहिले कतैबाट कञ्चनजङ्घा पनि ओ देखिरहेको रहेछ। वाउ, ल हेर्नु, वा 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 वा, राम्रो देखेछ आज, क्लियर छ। फोटोग्राफी गर्नु पाएन, अहिले कतै रोक्ने ठाउँ पायो भने चट्ट लाएर खिचिन्छ। हुन त उता सिक्किमबाट पनि देखिन्छ क्यारे, गान्तोकबाट नदेखे देखिने ठाउँमा जाउँला नि। मान्छेहरू लाइन बसिरहेछन्, के को लागि हो थाहा छैन। पूजा, ए के भगवान्, ए भगवान् शरणम। गुगललाई अन गरेको छु, गुगलले लोकेसन राइट डिरेक्सन नेभिगेसन गरिरहेको छ। पहाडी सोल, गुगलले ट्राफिक देखाएको ठ्याक्कै सुरु भइहालेछ। यो त देखेकै डर लाग्छ मलाई, रेलको पटरीको पछि पछि लाग्ला भनेर, रेलको पछि पछि। अझ पेट्रोलको लागि एकछिन रोक्यौँ। इन्डियाको पेट्रोल पम्पमा पनि पहिलोचोटि पेट्रोल हालिने भयो। रिसोक रोड, ऋषि रोड। यसो 2-4 लिटर जति जान्छ हालिदिनुहोस् नि। ट्रेन आयो, ट्रेन ट्रेन ट्रेन। आखिर ट्रेन नचढे पनि ठिकै भयो, आखिर ट्रेनमा बसेर हेर्ने बाटो पनि यही हो क्यारे। ठिकै भयो, पैसा पनि बचत भयो, समय पनि बचत भयो। 500 हजार कति पैसा हो। ओहो, हिमालयन रेन्ज, कञ्चनजङ्घा पनि वर्ल्ड्स हाइएस्टको कति टप 10मा पर्छ जस्तो लाग्छ मलाई। म हुन त गुगल हेरेर म फेरि हेर्छु भन्छु, र मलाई लाग्छ हो कि पटरी आयो पटरी आयो, ए ए ए ए चिप्लेला जस्तो लाग्ने कि। चाइचुन फ्रम क्विन्स अफ हिल्स।
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, खाने ठाउँ कहिले आउने हो, भोक लाग्यो। सिटीबाट बाहिर गएपछि मात्र आउने होला। भोक लाग्यो, केही नखाएको हामी, भोक लाग्यो। हाम्री हस्पिटल, आम्री, सरी, आम्री, आम्री भने हाम्रो आफ्नो हस्पिटल भने होला। आम्री भने बेङ्गोली सेङ्गोली नाम जस्तो छ। वेस्ट बेङ्गल हो नि त यो बङ्गाल, त्यही भएर बङ्गाली भाषा आउनुपर्छ यहाँ। शान्ता बान्ता धाबा सायद यतातिर हो कि खाने। क्याबिनलाई अगाडि पठाइदियो। यो शान्ता बान्ता धाबा भने पहिला पनि देखाएको थियो अस्ति आउँदाखेरि, सरी। ल पार्किङ पायो, अब यहाँ हामी पार्क गर्छौँ। कबिनले अब ऊ लिए कि लिएन खै, के भन्छ त्यसलाई, पानी। यो ठाउँको नाम घुम ट्रेन स्टेसन, GHUM घुम। सुखिया पोखरी भन्ने गाडी रहेछ। अस्ति आउँदाखेरि पुरा हुस्सु थियो। टर्न लेफ्ट भनेको यही नै होला। दार्जिलिङ जाने बाटो यही हो है? ए सिक्किम, सिक्किम, सरी।
सिक्किम होइन त, रङ नम्बर न, रङ बाटो भयो तपाईँको। सिक्किम चाहिँ नि उता जानु यता जानु उयो रोड हो।
ए झन्डै अन्तै पुगेको। धन्यवाद, धन्यवाद दिदी। भन्दै थियो 150 मिटर्स भन्दै थियो यहाँ। पिसाक रोड, के रोड रे? ठिक ठिक ठिक। देब्रे साइडमा कञ्चनजङ्घा हिमाल छरलङ्ग देखिरहेछ आज। अस्ति आउँदाखेरि हुस्सै हुस्सु थियो, तर अस्ति आएको बाटो अर्कै हो। बादल त लाग्न सुरु भइसकेको रहेछ यता पनि। तर यो हेलमेटमा टप माउन्ट गर्दाखेरि त मलाई राम्रो लागेन। मैले फर्स्ट टाइम माउन्ट गरेको एकदम हल्लिने रहेछ। अब इमेज स्टेबिलाइजेसन अब सफ्टवेयरबाट चलाउनुपर्छ। कपिललाई अगाडि पठाइदिउँ। जय हनुमान, जय बजरङ्गबली। क्यामेरा चाहिँ रोल छ कि अफ छ यादै भएन। हर्न चाहिँ बजाउने हो बा इन्डियामा मजाले। यहाँबाट टिस्टा अब 25 किलोमिटर्स रहेछ। यस्तै मात्र बाटो भइरह्यो भने त रमाइलो त रमाइलो हो, तर कति झर्ने हो। तर जब चाहिँ टिस्टाको चाहिँ छेउ पुग्छ त्यहाँबाट त सिधै हुनुपर्ने हो। टिस्टा ब्रिजमा फोटो चाहिँ खिच्नुपर्छ। ड्रोन चाहिँ बोकेको छैन, नत्र ड्रोन पनि उडाउन मजा आउँथ्यो टिस्टा ब्रिजमा। टिस्टा ब्रिजमा।
कति प्यारो यो हाम्रो कञ्चनजङ्घा। यो उषा मङ्गेशकरको गीत जस्तो लाग्छ मलाई। कति प्यारो यो हाम्रो कञ्चनजङ्घा, हो कञ्चनजङ्घा। सानो बेलामा खुब सुन्थ्यो, तर कञ्चनजङ्घाको मिनिङ सानो बेलामा चाहिँ के भनेर थाहा थिएन जस्तो छ कि सायद। अनि पछि ठुलो हुँदै गएपछि थाहा पाएँ कि ए कञ्चनजङ्घा भन्ने त यो रहेछ। तर हिमाल चाहिँ यो मलाई लाग्दैन यो हिमाल इन्डियामा छ भनेर, यो हिमाल मलाई लाग्छ यो नेपालमै छ। अब गुगल गरेर हेर्छु, हेर्नु त। कत्रो कत्रो हम। अब चाहिँ कन्फिडेन्स लेभल बढाएछ। त्यो गिटी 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 भएको बाटो चाहिँ सिद्धियो जस्तो छ। बल्ल अलि स्मुथ पिच रोड सुरु भयो। ए कुदाउनै डर लाग्ने भयो नि, स्केट खाला जस्तो हुने कि। सायद त्यो कुदाउला भनेर राखेको हो कि अथवा स्केट खाए पनि अड्कोस् भनेर राखेको थियो। गोटी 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 गिटी गिटी छ नि भुइँभरि। अब त कर्नरिङ लिनु पनि मजा आउँछ। डियाब्लो रोसो 3 को सदुपयोग गरौँ। त सामान धेरै छ फेरि पछाडिको। टिस्टा यहाँबाट 20 किलोमिटर छ। यो ठाउँको नाम चाहिँ मैले हेर्न बिर्सेँ, के हो थियो। मोबाइल पनि बन्द भएछ कि एउटा ट्राङ्क मेसेज आएर मजाले अल्मल पारिदियो। फेरि गिटी बाटो आयो भने हेत्तेरी यो बाटोमा त डर लाग्छ भने चलाउन, कस्तो चिप्लेला चिप्लेला जस्तो हुने भने। कञ्चनजङ्घा देखिरहेछ सन्चै। भाइबरमा फोन बज्यो तर खैसम्म रिङ पनि अफ भयो। आयो भने उठाउनु पर्ला फेरि। हाम्रो स्पिड 50को रेसियोमा गइरहेछ, 40 50 40 50, ओह्रालै ओह्रालो घुमाउरै घुमाउरो। तर बाटो चाहिँ राम्रो होइन, खाल्टाङ खुल्टुङहरू, खाल्टाङ खुल्टुङ आरे लामाहाट्टा, म्यानहाट्टान भने जस्तो लाग्यो। लामाहाट्टा, लामाहत्ता भन्छ, Lamahatta. Horn is only your friend भन्थ्यो इन्डियामा कि पहिला पहिला मान्छेहरू। हो जस्तो छ। ट्याङ्क हर्न बजाएर उताबाट ट्याङ्क हर्न बजाएर लिएर आउँछ। एड्रियनलाई फोन गर्नुपर्ने, सिक्किम दार्जिलिङ गयो भने उसले भन्थ्यो मलाई भन्नु, म साथीहरू यताउतालाई चिनजानलाई भनिदिन्छु, घुमाइदिन्छ, गाइड गरिदिन्छ, अथवा चाहिँ हुन्छ नि राम्रो यसो भेटघाट गरिदिन्छ भन्थ्यो। अब गर्नु चाहिँ पर्ला पुगेर, गान्तोक पुगेर। सुपर ओह्रालो, drive in first gear only भनेर लेखिरहेको थियो, तर गियर त फोरमा पुग्यो। यहाँ त दुइटा गाडी आयो भने तलबाट माथि आउनुलाई त टेन्सनै हुँदो रहेछ। भयङ्कर उकालो रहेछ त ओह्रालो, सरी। जति गए पनि सकेन। माने भए ओह्रालो त भयङ्करै हो रहेछ।
चढ्नु परे भए के हुन्थ्यो? अस्ति हिजो कि अस्ति दार्जिलिङ रे क्या, इलामबाट आउँदाखेरि ओह्रालो थियो कि उकालो थियो पो बिर्स्यो। ओह्रालै ओह्रालो आए जस्तो छ, अहिले पनि ओह्रालै ओह्रालो आइरहेछ। भनेपछि उकालो चाहिँ कहाँनिर कतिखेर चढ्यो कि नेपाल इट्सेल्फै उकालो जस्तो छ। टिस्टा 12 किलोमिटर हातै गलिसक्यो। हो, कस्तो ओह्रालो होला, कति ओह्रालो कस्तो भन्दा पनि 12 किलोमिटरसम्म यस्तो त होइन होला। के त त्यो टिस्टा खोला भन्छ नि, पहिला पहिला इतिहासमा टिस्टासम्म छ भनेर भन्थ्यो, के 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 थियो नि, तर त्यो टिस्टा खोला चाहिँ कुन चाहिँ माउन्टेन पग्लेर आउने होला त्यो है? ऊ त होइन, के भन्छ त्यसलाई, कञ्चनजङ्घातिर कञ्चनजङ्घा नै पग्लेर आउने हिमाल पग्लेर ग्लेसियर त होइन। धेरै राम्रो बनाएको छ यार। तर यस्तो बाटोहरू चाहिँ हाम्रो नेपालमा पनि बन्या हुन्थ्यो नि, जस्तै घान्द्रुकसम्म जाने खालको बाटो, अनि घान्द्रुक पछि पनि छ नि। अब बेस क्याम्पैसम्म त अब गयो पनि त राम्रो त राम्रो हो। खरसाङ टु कालिम्पोङ, कालिम्पोङ आइसक्यो। अबाउट कस्तो छेकिरहेको लाइन, ल भित्रबाट पो फग आएर रहेछ। कति कति अब 30 किलोमिटर त आयो होला दार्जिलिङबाट। जहाँ चाहिँ ब्लो हर्न भनेर लेखिरहेको हुन्छ, हुन त ठिक हो कर्नरमा। गएको छ गएको छ गएको छ, चिया बगान पनि देखियो, हातै गल्ने यस्तो। अब यहाँ चाहिँ देब्रेपट्टि पनि दायाँपट्टि पनि देखिरहेको छ। ओ हातै गल्यो। अब यहाँ चाहिँ मानिसहरू चाहिँ हाफ टी सर्ट लगाएर देख्यो भने मतलब त्यति चिसो ठाउँ कम हुँदै गयो जस्तो छ। खै क्याबिन कहाँ गयो?
मलाई थाहा छैन यता हो कि उता हो, सोध्नुपर्छ, तर बाटो यता हो हेर्दाखेरि। यो ट्राभलकै पहिलो ब्रिज इन्डियाको। के भन्छ यो ठाउँलाई? टिस्टा भने यही हो र? म त टिस्टा भनेको ब्रिज आउँछ सम्झिरहेको त। ओहो तिहार लागिसकेछ यहाँ त। ओ है तिहारै आयो गरिसक्यो। यहाँ पनि सबै नेपाली अनुहारकै मानिसहरू देखिँदो रहेछ त। त्यो भनेर के हेर्ने, नेपालमा पनि त इन्डियन अनुहार आउने मान्छेहरू छन्। अब त ओह्रालो सकियो होला पक्कै पनि।
टु मच ओह्रालो त धेरै हातै गल्ने गरेर पुरा 25 किलोमिटर पुरा नै डल्लै 25 किलोमिटर डल्लै ओह्रालो थियो त। बाटो त पुरा फनफन्ती घुम्ने खालको छ जस्तो छ। ओहो खोला मलेको भने जस्तै हुने रहेछ। ओ कत्रो ठुलो ब्रिज। ब्रिजमा चट्ट लाएर बिचमा बसेर फोटोसोटो खिचिन्छ होला। ल ब्रिजमा फोटो खिच्ने भने त ब्रिजको मुनिबाट पो गयो त हामी। Turn right on the international highway.
ओ टिस्टा, वाउ। जोल्टिन छल्दै हिँड्नुपर्ने बाटो आउँछ कि के हो? स्टेट चेन्ज भयो नि त, होइन र? होइन र? हो क्या अरे। भिडियो नै खिच। टिस्टा खोलामाथि टिस्टा ठुलो ब्रिज नागेर अब यो सिक्किम गान्तोकको लागि कालिम्पोङको लागि बाटो गइरहेछ के अरे। हुन त कालिम्पोङको बाटो चाहिँ छुटिसके जस्तो पनि लाग्छ मलाई। पहिला लास्ट टाइम आउँदाखेरि यता काकरबेट्टाबाट आएको थियो सिलगढी हुँदै, अनि यहाँबाट गयो भने दार्जिलिङ पुग्छ भनेर भन्थ्यो। त्यो बाटो सायद हामी अहिले छुटेर यहाँबाट आइरहेछौँ। खोइ कबिनले कहाँ रोकेर कफी खानु पर्ला भन्थ्यो। आहा, क्या क्लासिक जिप। 22 किलोमिटर्स भन्छ यहाँदेखि, अनि 22 किलोमिटर्समा कहाँ पुग्छ त खै भनेको छैन। अब बाटो हेर्ने कि निहुरेर मोबाइल हेर्ने? ठिकै छ, जाउँ न, बाटो यही हो क्यारे। देब्रे साइडमा टिस्टा खोला हरियो देखिरहेछ। क्यामेरा अफ गरेकै राम्रो सिन आउने, क्यामेरा अन गरेकै सिनहरू हराउने। टिस्टा खोलाको किनारै किनार गइरहेछौँ। क्या मिठो गाँजा बास आइरहेछ। सायद यो सबै गाँजाको बोटहरू होला। घाँस पनि मिसिएको छ, गाँजा र घाँस। खै यहाँबाट बाटो सिधा देखाउँछ फेरि, सायद क्रस गर्ने होइन होला। होइन होइन, पक्कै पनि होइन। कहाँ पुगेछौँ हामी? मेल्ली बजार, मेल्ली। वाउ, रिङपो भन्ने ठाउँमा, रिङपो के रिङपो भन्ने ठाउँमा ब्रेक भनेछ आफ्टर 10 किलोमिटर्स। त्यहाँ गएर यसो एकछिन कफी चिया खाएर यसो rest. Monkeys on the road. Pokhara पुगे जस्तै लागिरहेछ। पोखरा जाने बाटो कि मर्स्याङदीनिर, मर्स्याङदी जलविद्युत, त्यहाँ एउटा यस्तै खालको बाटो छ नि। रिङपो 2 किलोमिटर, सिङताम 13 किलोमिटर, गान्तोक 41, क्या कहाँ कहाँ एयरपोर्ट पनि रहेछ। नाम्ची यताबाट पनि। ए राम्रोसँग हेर्नु पनि भ्याएन सबै चिज। रिङपो आए जस्तो छ, ब्रेक भन्थ्यो खोइ। माछा दौडा दौडेछ। रिङपो आए जस्तो छ, ब्रेक भन्थ्यो खोइ। माछा दौडा दौडेछ। के अरे एनएच के त्यो निडिल सिडिल के लिएर पढ्ने नभए के भयो? बाटो हेर्ने कि अक्षर हेर्ने? हुनु त हो, एउटा ब्रिज गयो, टिस्टा ब्रिज। सायद अब टिस्टाको पछि लाग्नु पर्दैन कि जस्तो लागिरहेछ मलाई। खै मोबाइल पनि अफ भएछ। Check post. Welcome to Sikkim. Oh Sikkim, Sikkim स्टेटको चाहिँ ऊ आएछ यहाँ। यता पछाडि आइरहेछ है। Thanks buddy. Hi James, this is.
Okay, William.
यो फोमले पनि राम्रो काम गरेछ। यो सिट नत्र यस्तो कडा छ, सफ्ट बनाइदिएछ एकदमै। तपाईँहरू पनि ड्युकमा यात्रा गर्दै हुनुहुन्छ भने अथवा साह्रो सिटवाला बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने यो फोम एकदम काम लाग्ने हो। गर्मीले पाकिसक्यो, कबिन चाहिँ टाडोङ टाडोङ भनेर कराइरहेछ। टाडोङ भनेको अझै 1 आवरको बाटो छ। अब 37 किलोमिटर छ, गान्तोककै छेउमा छ। सिङताम 8 किलोमिटर्स। ल मार्छ, welcome to Sikkim. Sikkim छिरिसकेका छ हामी। सिक्किम त छिरिसकेका हो हामी, तर बाटोमा एउटा क्यामेराको ब्याट्री सकिएर अर्को क्यामेरा फेरि जोडेँ, स्पेयर ब्याट्री नभएकोले अर्को चाहिँ क्यामेराबाट फेरि कन्टिन्यू सुरु गरिरहेछ गफ गफ। सिक्किम दार्जिलिङभन्दा अलिकति वार्म हो कि जस्तो लागिराखेको छ आजको दिन। आजको दिन हो हामी निस्केको 22 होइन, 24th, 25th of October 2018। अब हाम्रो first time in Gangtok, Sikkim with our own Nepali motorbike, bikes. तल सिक्किम बोर्डरमा चाहिँ एन्ट्री गरेको त्यो स्ट्याम्पिङहरू गर्नुपर्छ जस्तो लागेको थियो, परेन, खालि नम्बर मात्र एन्ट्री गरेर पुग्दो रहेछ। अब अर्को चाहिँ एन्ट्री गर्ने पोर्ट आउँछ भने चाहिँ थाहा छैन। सिक्किम बजार देखिरहेछ घरहरू। एमजी रोडको नजिकै हामी पुग्यो पार्किङ। खस्याङ खस्याङ गर्दै उकालो चढ्दै चढ्दै आइपुग्यो सिक्किमको गान्तोक एमजी रोड। रमाइलो छ यो ठाउँ। यो सिक्किमकै सबभन्दा प्लेन ठाउँ यही नै जस्तो लाग्छ मलाई गान्तोककै। अनि यो कबिनको साथी दाईहरूको यो मान्छे होटल परेर चेन्ज गर्न लागिरहेछौँ रुम। अनलाइनमा 1500 रुपियाँमा पाइरहेको होटल 35 रुपियाँ तिरेर बस्नु गइरहेको छौँ। के के मागिरहेको कि नमिलिरहेको कि। होटलबाट सो घुमघामको लागि जाँदै हाम्रो पर्मिट आउँदैछ।
पर्मिट नआएसम्म केही प्लान बन्ला जस्तो छैन। यदि पर्मिट आयो भने आयो, आएन भने आएन, दुइटामा एउटा हुन्छ, कि आउँछ कि आउँदैन, हो कि?
जेम्सले भनेर मैले थाहा पाएँ, मैले थाहा थिएन आउँछ कि आउँदैन भनेर। के आउँछ अरे के आउँदैन अरे।
थाहा पाउनु भएन?